बोलाङ नाम र पहिलाको नाम छुट्टै होला।
किन मार्गबाट तपाईँको बाउ एउटै हो अनि के छैन?
यसो गर्नु नि त, एउटा काम गरौँ न,
त्यो आफ्नो वार्डको
बोलाङ नाम छुट्टै पर्छ, बोलाङ नाम पर्छ।
यता हेर्नुहोस् त तपाईँ।
एउटै सही गरेको छैन है।
एउटै छैन यहाँ। लाइन बस्न सक्नेले गर्दै हुन्छ।
गाउँ छोकरी हेर्नु।
यसो भए त हुन्छ नि। उहाँ फोटो खिच्ने यता यता हेर्नु, यता यता हेर्नु, यता।
बस्नु उतै यता हेर्नु, उता हेर्नु, उहाँलाई हेर्नु न, उहाँलाई।
सरपट्टि हेर्नु न।
म पनि खिच्छु है।
तपाईँको नाम मलाई चाहियो कि? उहाँबाट पास भएर तिमी यसबाट भन त।
205मा यहाँ छ,
ल ठिक छ।
बाबु यता आउँछ नि बाबु।
उता हेर्नु सर, उता।
ल तपाईँ जानुहोस् ल। अब
को खान्छ? ए नमस्कार।
नमस्कार भाइ।
यो तपाईँले अहिले यहाँ देखाइरहनु भएको छ, भूकम्प पिडित राहत कार्ड पाउनुभयो, पैसा पनि पाउनुभयो, कस्तो लागिरहेछ?
हजुर हजुर, पाइयो, राम्रै छ भाइ।
अनि यो धेरै ढिलो भयो नि यो सिन्धुपाल्चोकको ठुली सिरुवारीमा राहत कार्ड पाउनुको लागि, पैसा पाउनुको लागि किन
रोल अब त्यस्तै हाम्रो अलि त्यहाँ सचिवको गडबड हुनाले ढिला भएको।
हो? अनि अब यो कार्डबाट अरू के के पाइन्छ
अब यो कार्डबाट अब के के पाइएला, अब आज 15,000 पाइएछ।
हो? ल
त्यस्तो होइन, यहाँ एक नम्बर आउँछ त्यो एक नम्बरको आउँछ, नभए दुई नम्बरको
लाइन अनुसार आउनु पऱ्यो नि।
लाइन।
हो, त्यहाँ चाहिँ लाइनमा अनि चाहिँ लाइनमा राख्दै हुन्छ ल। हो, त्यसरी लाइनमा राख्दै हुन्छ न भाइ।
शिवज्यू नमस्कार।
नमस्कार।
यो सिन्धुपाल्चोकको ठुली सिरुवारीमा विशेष गरी यो राहत कार्ड वितरण गर्नु र यो 15,000 रुपियाँ दिनलाई चाहिँ केही ढिलो भयो, यसमा किन यसरी ढिलो भयो?
विशेषतः जिल्ला दैवी प्रकोप उद्धार समितिले तत्कालीन अवस्थामा गाउँ विकास समितिमा लगत सङ्कलन गर्न टोली पठाएको थियो। केही नागरिकहरू छुट भएका कारणले गर्दा यहाँको स्थानीय तत्कालीन अवस्थाको स्थानीय गाविस सचिव दुर्गा ढुङ्गेलज्यूलाई केही समस्या परेको थियो। त्यसपछि हुलाकबाट सेवारत प्रकाश चापागाई भन्ने साथी यस गाउँ विकास समितिमा खटेर आउनुभएको थियो। उहाँलाई स्थानीय निकायको अनुभव नभएका कारणले गर्दा उहाँले यो कार्यलाई अगाडि बढाउन सक्नु भएन। त्यसपछि मलाई जिल्ला विकास समितिको कार्यालय सिन्धुपाल्चोकले 2072 साल आषाढ 15 गते यस गाउँ विकास समितिमा खटाए पश्चात हामीले गाउँ विकास समितिका प्रत्येक वडाहरूमा गएर छुटेका नागरिकहरूको लगत अद्यावधिक गरेर जिल्ला प्रशासन कार्यालयमा बुझाए पश्चात हामीले आज यो गाउँ विकास समितिको वडा नम्बर 1, 2 र 6 मा राहतको रु 15,000 वितरण गर्ने कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यो क्रमलाई हामी निरन्तरता दिएर गाउँ विकास समितिमा रहेका सम्पूर्ण पीडितहरूलाई 15,000का दरले रकम वितरण गर्नेछौँ।
यो ठुली सिरुवारी गाविसमा अहिलेसम्म कतिजना छ यस्तो राहत लिने?
जम्मा हामीले साबिकको 1841मा 215 थप गरेर जम्मा जम्मी 2056 चाहिँ यस गाउँ विकास समितिमा राहत प्राप्त गर्ने व्यक्तिहरू हुनुहुन्छ। धन्यवाद।
काकी यो कार्ड चाहिँ राम्रोसँग राख्नु ल, पानी पऱ्यो भने स्कुल छ है।
होइन, त्यो पाउने तिम्रो नाम गइसक्यो।
तिमीलाई मरि मरि बोलाएर आएको छैन, अनि नआउने मान्छे अब एकछिन आएर रोल बाई रोल बस्ने अब।